ल साथीहरू, आजको भिडियो चाहिँ हामी गृहिणीको लागि चाहिँ एकदम उपयुक्त भिडियो लिएर आएको छु। सबैको घरमा हुने यो अदुवा चाहिँ आजभोलि सिजनको बेलामा चाहिँ धेरै पाउन सकिन्छ नि त। र हामीले चाहिँ अदुवा चाहिँ प्रायः जसो चाहिँ भान्सामा चाहिँ मसलाको राजाको रूपमा चाहिँ प्रयोग गर्दै आएका छौँ। र कतिलाई चाहिँ अदुवा मनपर्ने, कतिलाई मन नपर्ने र कतिलाई चाहिँ औषधिको रूपमा लिन्छन् भने कतिलाई चाहिँ विषादीको रूपमा पनि भइरहेको छन् हैन। र कसले चाहिँ चलाउनुहुन्छ अदुवालाई चाहिँ, अदुवा बिना चाहिँ सब्जी अचार बनाउनुहुन्न, उसको लागि चाहिँ एकदम उपयुक्त यो भिडियो चाहिँ साथीहरू। आजभोलि चाहिँ हामीले कस्तो हुन्छ, अदुवा चाहिँ एकदम सिजनको बेला हुन्छ हैन। अनि अदुवाको एउटा बेहोरा चाहिँ कस्तो हुन्छ भने हामीले ल्याएर राख्यौँ भने यसलाई चाहिँ धेरै दिन चाहिँ टिकाउनु गाह्रो हुन्छ। अनि कस्तो बाहिर राख्दाखेरि पनि सुकेर जाने र हामीले माटोमा यसलाई गाडेर राख्दा पनि उम्रेर बिग्रेर खेरै जाने हुन्छ। जतै राख्दा पनि हामीले यसलाई भनेको 5 दिनदेखि 10 दिनसम्म चलाउन सक्छौँ। र अहिले यति राम्रो छ हैन, मैले चाहिँ यो यति ल्याएको अदुवालाई चाहिँ यसलाई चाहिँ सबै नसकिकन चाहिँ यो अलिकति केही मात्रामा चाहिँ खेरो जान्छ नि त। अनि अब बेसिजनको बेला त हामीले पाउन पनि सक्दैनौँ अदुवालाई हैन। त्यही भएर हामीले पछिसम्म चाहिँ अदुवालाई चाहिँ चाहिँदाखेरि आवश्यकताको रूपमा चाहिँ लिनको लागि चाहिँ मैले यो तपाईँहरूको लागि चाहिँ उपयुक्त भिडियो ल्याएको छु। यो चाहिँ मैले माटोमा राख्दा उम्रेर खेर गएको र माटो बाहिर भएको पनि सुकेर ल्याएको चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु। एकदम यसलाई चाहिँ चलाउँदा चलाउँदै चलाउनु नसकिकन चाहिँ कति चाहिँ खेर जान्छन् क्या अदुवा चाहिँ। त्यही भएर चाहिँ हामीले जति पनि ल्याएको अदुवालाई किनेर ल्याउँ अथवा रोपेर राखेको अदुवाहरू चाहिँ घरमा चलाउनु खानको लागि ल्याएको अदुवालाई चाहिँ एकदम खेरो नगइकन चाहिँ सबैलाई चाहिँ हामीले प्रयोगमा ल्याउनको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि ल्याएको छु। अदुवालाई चाहिँ मैले यहाँ भर्खर चाहिँ यो मैले चाहिँ यसको खनेर ल्याएकी छु। यो मैले नै रोपेको अदुवा हो। अब यसलाई चाहिँ सकिन्जेल लागि चाहिँ हामीले यसलाई सुरक्षित राख्नु पर्यो, स्टोर गर्नु पर्यो। त्यसले गर्दा चाहिँ हामीले जहाँ राख्दा पनि यसलाई चाहिँ सकिन्न क्या साथीहरू, देख्न सक्नुहुन्छ सुकेको पनि छ, उम्रेको पनि छ है। अब यसलाई चाहिँ म मजाले यहाँनिर धोइ पखाली गरेर चाहिँ सफा गर्दैछु। हामीले चाहिँ सफा गर्दाखेरि चाहिँ यसरी सबैभन्दा मजाले चाहिँ यसको माटोलाई निकाल्नु पर्ने हुन्छ। जो चाहिँ कणकण माटो बसेको हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले यो मसिनो मसिनो भागलाई चाहिँ निकाल्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ बिग्रिने डर चाहिँ कम हुन्छ। यसको चाहिँ बढी यो माटो चाहिँ यसको यो कुना काप्चामा चाहिँ बसेको हुन्छ नि, यसरी हामीले सर्लक सर्लक यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। माटोले चाहिँ एकदम यसलाई चाहिँ ड्यामेज बनाउने हुन्छ, त्यही भएर चाहिँ यसरी मजाले यसलाई सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसको मसिनो मसिनो सबै भाग चाहिँ यसरी निकाल्दैछु। मैले चाहिँ देख्न सक्नुहुन्छ धेरै त छैन, यो एक प्लेट जति चाहिँ बनाएको छु। तर यति पनि मैले चाहिँ सकिन्जेलसम्म चाहिँ खत्तम गरिन्जेलसम्म चाहिँ यो अलिकति चाहिँ बिग्रेर नै जान्छ। त्यही भएर बिग्रेर नजानुको लागि चाहिँ मैले चाहिँ यो उपाय अपनाएकी छु। सबैभन्दा पहिला त मैले यहाँ एउटा कपडा लगाएर लिएकी छु। अब भने यो जुन हामीले सफा गरेको अदुवा छ यसलाई चाहिँ यो माथि राखिदिउँ। हामीले चाहिँ जति पनि पखालेको पानी हुन्छ, जो अदुवालाई चाहिँ धुँदा पखाल्दाखेरि लागेको पानी हुन्छ, त्यसलाई चाहिँ मजाले चाहिँ सुकाउनु पर्ने हुन्छ। हावा लगाएर हुन्छ कि अथवा घाममा राखेर हुन्छ कि पुछेर हुन्छ। म चाहिँ यहाँ चाहिँ कपडाले नै माथिबाट पुछेर चाहिँ यसलाई सबै सुक्खा बनाउँदैछु। यसरी चाहिँ सबै एउटा एउटा गर्दै हामीले चाहिँ मजाले यसलाई चाहिँ सुक्खा बनाउनु पर्ने हुन्छ। जो यसमा चाहिँ माटो र पानी रह्यो भने चाहिँ सबैभन्दा छिटो चाहिँ ड्यामेज हुने डर हुन्छ, सबैभन्दा छिटो ड्यामेज बनाउँछ भनौँ न। पानी यसमा चिसो बस्यो र माटो बस्यो भने त्यही भएर हामीले माटो र पानीलाई चाहिँ मजाले सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले देख्न सक्नुहुन्छ पुछेर सुकाएर एकदम यो चाहिँ सुकिसकेको छ, देख्न सक्नुहुन्छ। सुकेको मतलब पानी चाहिँ सबै पुछिसकेको छु, रेडी भइसकेको छ। अब भने म यसलाई चाहिँ कसरी स्टोर गर्छु भने पानी चाहिँ एकदम मजाले पुछ्नुपर्ने हुन्छ।
अब चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ मेरो सानो सानो प्लास्टिक, यो चाहिँ घरेसी युज प्लास्टिकहरू हो होइन, यसरी लिएको छु। यो यस्तो फर्मलाई जस हामीले जसरी हावा नछिर्ने ल्याउनु पर्ने हुन्छ। तपाईँको यसमा चाहिँ पानी पऱ्यो भने चाहिँ कुहिने नै डर हुन्छ, पानी चाहिँ नपार्नु होला अदुवामा। मैले यो पहिला पनि युज गरेकै प्लास्टिकहरू हो, प्लास्टिक त थुप्रै छन्, तर अब जुन रेडी भएर चलाइरहेको छु त्यही नै मैले पनि यसरी राखेको छु। अब भने मैले यसलाई चाहिँ यसरी साइडमा राखिदिएँ। यसलाई मैले एकदम चिसो भएको छ यो चाहिँ अघिको हाम्रो यसरी गर्ने। अनि तपाईँहरू चाहिँ यसमा अदुवालाई राखिदिनुहोस्, कतिवटा अँट्छ तपाईँहरूको चाहिँ भाँडा अनुसार गर्नुहोस् है। मैले चाहिँ एकदम सानो भाँडा छ नि त मेरोमा यो गर्ने राख्नेलाई, त्यही भएर चाहिँ मैले यो प्लास्टिक पनि सानो सानोलाई ल्याएको छु। यसरी गर्नुहोस् अनि अँटेको अँटेको जतिलाई चाहिँ यसरी राख्नुहोस्। यो अँट्दैन भने नराख्नुहोस् यसरी। यो चाहिँ हामीले चाहिँ यसो गरेर चाहिँ एकदम हावा नछिर्ने गरी चाहिँ यसलाई, हुनु त यसको ऱ्यापर हुन्छ, अब हाम्रो नर्मली घरतिर त त्यस्तो किन युज गर्नु, यसरी नै काम तरी नै हाल्छ। त्यही भएर मैले चाहिँ आइडिया लगाएर यसरी गरेको छु। अनि यसो गरेर चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ मेरो पहिला उ गर्नु ल्याएको टिपिङ जस्तै हो। अनि यसरी तपाईँले यसलाई चाहिँ यसरी टाइटली यसरी जुन यो फोल्ड गरेको भागलाई तल बनाउनुहोस्, जब कि हावा अथवा चिसो नछिरोस्। भनेपछि यसलाई चिसो पनि चाहिँदो रहेछ, ज्यादा भयो भने बिग्रिने समस्या कस्तो छ है साथीहरू। अदुवाको एकदम जोगाउनु गाह्रो। म चाहिँ यो अलिक ठुलो ठुलोहरूलाई चाहिँ यसरी गर्दैछु ताकि यो बिग्रियो भने त खत्तम हुन्छ, बाहिर राख्यो भने अटेन भने पनि मेरो भाँडा सानो छ नि त, तपाईँहरू ठुलो भाँडामा चाहिँ राख्न सक्नुहुन्छ। यसरी गर्नुहोस्। अनि यसरी हावा चाहिँ एउटा छिर्नु दिनु भएन, चिसो मात्रै हामीले यसलाई चिसो पनि भन्नाले माटोमा चिसै हुन्छ, तर चिसो पनि यसलाई नहुने क्या डाइरेक्टली। यसरी यसलाई पनि राखिदिनुहोस् यसरी यसरी। त्यस्तै गरेर मैले चाहिँ यहाँ सानो सानो बनाएको थिएँ। यो चाहिँ मैले पहिला बनाएको हो, यसलाई म पहिला यही सक्छ अनि फेरि ल्याउँछु होइन, अनि फेरि यसरी नै म फोल्ड गरेर राख्छु, अनि फेरि सक्छ, यसरी नै चलाइराखेको छु है साथीहरू अहिलेसम्म चाहिँ। पहिला पहिला साह्रै समस्या भयो नि त, अनि मैले चाहिँ कसो गरौँ भन्दाखेरि चाहिँ यसरी यसरी प्लास्टिक अथवा यस्तो फर्म जस्तै हुँदो रहेछ, खै यो के को पनि। यो चाहिँ मेरो नानीले ल्याएको थियो, मैले यसलाई नै युजमा ल्याइदिएको। काम टर्यो भने भइगयो भनेर मैले चाहिँ यसरी गरिदिएको छु। राख्छु क्या साथीहरू। यो चाहिँ मेरो नानीले प्लास्टिक लिएर गएछ फेरि खेलाउनु, मैले चाहिँ यो तपाईँहरूलाई देखाउनुको लागि मात्रै अहिले यतिलाई गरिदिएको छु। तपाईँहरूले चाहिँ यसरी मजाले चाहिँ यसरी हावा नछिर्ने गरी चाहिँ यसलाई फोल्ड गर्नुहोस् होइन। र नखानु छ भने चाहिँ यसलाई हामीले चाहिँ अलिक दिन चाहिँ स्टोर गरेर यसरी राख्न सक्छौँ क्या। अनि स्टोर गरेर चाहिँ म फेरि पनि यो प्लास्टिक ल्याएर चाहिँ यहाँ भराउँछु। अहिले चाहिँ मेरो कम भइरहेछ। तपाईँहरू यसरी स्टोर राख्नुहोस् होइन, यसलाई मजाले पोको पारेर। अनि खाने चाहिँ राख्नु सक्नुहुन्छ बाहिर होइन, बाहिर राख्नुहोस् खानेलाई चाहिँ। अनि तपाईँहरू बाहिर राखेको खाना त्यो अदुवालाई जति नै बाहिर राख्नुहुन्छ त्यो चलाइन्जेलसम्म चाहिँ यो स्टोर गरेकोलाई चाहिँ केही पनि हुँदैन है साथीहरू। अनि पछि बाहिरको सक्यो भने चाहिँ तपाईँहरू यसलाई चलाउनु सक्नुहुन्छ। तपाईँहरूले बाहिर राख्नुहोस् अनि यसलाई पनि बाहिर राख्नुहोस्, तपाईँको त्यो आधी खाइन्जेलमा यो सुकेर गइसक्छ क्या। तर यसरी गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई मजाले चाहिँ जब बाहिर थोरै राख्नुहुन्छ नि खाने, त्यो सकिएपछि चाहिँ अनि यसलाई चाहिँ यसो गर्नुहोस्, टक्क यसलाई हावा नजाने गरी हावा नछिर्ने गरी यसरी राख्नुहोस् होइन। तपाईँहरू बट्टा अनुसार गर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो सानो बट्टा हो, मैले युटिलाइज मात्रै ल्याएको हो। तपाईँहरूको ठुलो बट्टा छ भने चाहिँ धेरै राख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ त अहिले छैन, मेरो खाली नै छ, किनभने नानीले यो जुन ऱ्याप गर्ने प्लास्टिक चाहिँ लिएर खेलाउनु गएछन्। म अर्को लिएर फेरि यसलाई चाहिँ म भोलि नै बनाएर राख्छु। मैले तपाईँहरूलाई यो देखाएको मात्रै यसरी गरेर राख्न सक्नुहुन्छ होइन। अब यसो गरेर तपाईँहरू यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ क्या, डिप फ्रिजमा नभएर चाहिँ नर्मल होला, तल स्टेप हुन्छ नि, स्टेप स्टेप त्यसरी राख्न सक्नुहुन्छ साथीहरू। एकदम राम्रो यो चाहिँ हाम्रो किचनको चाहिँ एकदम राम्रो टिप्स हो। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ 2-3 महिनासम्म चाहिँ केही हुँदैन। तपाईँहरू यसलाई बाहिर राख्नुहोस्, 2-3 महिनामा तपाईँहरूको सुकेर जान्छ अथवा माटोमा पुरेर राख्नुहोस्, कुहिएर जान्छ क्या। तर यसरी राख्नुभयो भने तपाईँले 2-3 महिनासम्म चाहिँ केही पनि हुँदैन है। यो म चाहिँ यसरी नै चलाइरहेको छु अहिलेसम्म चाहिँ, मेरो अनुभव हो होइन। अब हामीले त्यसलाई चाहिँ प्लास्टिकमा पोको पारेर माटो मुनि सायद गाड्दा पनि हुन्छ कि यो तरिकाले चाहिँ, तर मैले चाहिँ अहिलेसम्म गाडेको चाहिँ छुइनँ। म चाहिँ जब रोपिसकेपछि चाहिँ घरमा खानु ल्याएको अदुवाहरू चाहिँ सबै बिग्रेर गएर चाहिँ मैले चाहिँ यो तरिका अप्नाएको हो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो चाहिँ हेरेर तपाईँहरूले पनि समय समय यसरी समाधान गर्न सक्नुहुन्छ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो, अर्को भिडियोमा फेरि नयाँ नयाँ कुराका साथमा भेटौँला है त। यसलाई चाहिँ फ्रिजमा राख्नु बिर्सिनु हुँदैन है साथीहरू। हस् त, बाई बाई।